माटैको सिरानी नौली बहिनी लै लै गरौँ न सिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
गुराँसको फेदमा सम्झनाको छाया जगाए के लाग्छ मलाई तिम्रो गुराँसको फेदमा।
होइन, फिसिङ गर्नु लिएको त दादाहरूले त पानीमा।
अनि तिमी चाहिँ किन आएको त उता गफ गरेर बस्नु छोडेर?
बोलाउने होइन, तपाईँहरू नै रिस उठ्ने। म पर आनन्द बोल्दै बसिरहेको थिएँ, बोलाएर रिस उठ्ने। तनाव दियो अब
दियो त होइन, यो पहिलो अनुभव कस्तो भयो? ए नगर न, के गरेको?
पहिलो अनुभव कसम साथीहरूले यो के अरे टेन्टमा चाहिँ अस्ति चाहिँ मजै भएको थियो फुटबल गर्दाखेरि। आज चाहिँ पानी आउँछ आउँछ जस्तो लागेको थियो, ठ्याक्क पानी आइदियो कि।
बित्यो हाँस्यो खेल्यो वन कुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। जब म चढेर भावको ढुङ्गा सैर गर्छु स्मृतिको प्रिय गङ्गा, सपना गगनबाट सुशीतल जल सुख स्मृतिको वर्षन छ रिमझिम, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। भिख माग्नु पर्थ्यो म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे, छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। गुराँसको फेदमा सम्झनाको छाया जगाए के लाग्छ मलाई तिम्रो गुराँसको फेदमा।
नमस्कार। पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ तमाम दर्शक श्रोताहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, प्रकृति आफैमा एउटा यस्तो रमाइलो ठाउँ हो। तालहरू तपाईँले देख्न सक्नुहुनेछ। यतापट्टि जङ्गल छ दाहिने देब्रे। म अहिले 35 दिन क्रस भइसक्यो है, 35-40 दिन क्रस भयो। हामी भाइसँगै छौँ आज। ल भन सन्तोष, हामी यो कुन ठाउँमा आएका छौँ? मैले यहाँको जानकारी गराइनँ।
24 बिघामा आएको छौँ हामी रमाइलो कार्यक्रममा। हजुर, 24 बिघामा एकदमै वातावरण राम्रो, एकदमै राम्रो स्वच्छ हावा।
कुन ठाउँ अरे? 64 बिघा हो।
हजुर, 64 बिघामा आएका छौँ।
64 बिघा। अनि यता हेऱ्यो ताल छ होइन, चट्टसँगले पक्कै पनि ठुला ठुला माछा होला। यता हेऱ्यो जङ्गल छ होइन।
हजुर,
अनि दाजुहरूसँग घुम्दा कस्तो अनुभव भयो त ल सन्तोष?
मलाई एकदमै हर्ष छ, एकदमै खुसी छु होइन। पाजा अर्चना आउनु भएन, अब सबै
रमाइलो लागिरहेछ, अनि यो जिन्दगी भनेको के हो त ल सन्तोष भनिदेऊ।
रमाइलो लागिरहेछ। जिन्दगी भनेको खुसी र माया प्रेमको सङ्गत हो।
सङ्गत हो है।
हजुर। नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको, तारा र जुनको छाल झैँ उठ्ने मनका रहर, आँखामा फुल्ने आँसुका लहर।
ए भनिदेऊ न। ओ तिमी ठ्याक्कै कति पढेको हो, के हो भन्ने हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति चासोको विषय भनेको छ। कति पढ्यो सन्तोष?
मलाई खास गरी म 7 पढेको मान्छे हो, आँखा देखिन्न मान्छे हो, म त्यति ज्ञानी गुणी भएको मान्छे होइन होइन। मेरो अहिले घरको घर म यो ठाउँमा बसेको 9-10 वर्ष भयो। अहिले म बसाइ सरेर आएको मान्छे होइन, बसाइ सरेर।
9-10 वर्ष भयो। अब कतिपय हाम्रो दर्शकहरूलाई हामीले टिकटक लाइभमा बस्ने गर्छौँ होइन, कतिपयलाई थाहा नहुन सक्छ। ल कहाँ हो त ल ठ्याक्कै सन्तोषको घर कहाँ हो, कहाँबाट कुन ठाउँमा आइपुगे?
मेरो खास गरी बाक्सिला बजार दिक्तेल हो होइन। दिक्तेलबाट दिक्तेलमा बसोबास भएको जन्मेको मान्छे हो म। यता बसोबास काका काकीले ल्याइदिनु भएको छ। बाउलाई बाउ पनि हुनुहुन्छ मेरो, कार्यक्रम सुन्ने हुनुहुन्छ। अनि हजुर बाउ काकाहरू कान्छा हजुरबाको छोराछोरी बेलबारीतिर हुनुहुन्छ होइन।
कान सुन्नुहुन्न भाउले चाहिँ?
बसाइ सराइले नै मलाई धेरै नै प्रभाव पारिरहेको छ। अब साथीभाइ दाजुभाइ अङ्कलहरूको चाहिँ घर भयो होइन, मेरो चाहिँ अब भएको छैन।
अनि अब सन्तोषले पनि काम गर्नु पर्यो नि त होइन, अहिले अब अलिकति बिरामी अवस्था छ, काम गर्नु पर्यो।
हजुर म काम गरेर खान्छु होइन, सकेसम्म किसान गरेर खाने, मैले सकेसम्म पैसा तिरेर खाने इच्छा छ।
ओके,
अब के गर्नु, मेरो अहिले हाल खबरहरू यस्तै छ। अब पर्यो धाजै डाँडा तल तम्मर दोभान, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार भन्ने हामीलाई लागिरहेको
हालखबर यस्तै छ होइन त? पानी सर्क अहिले त हामी गफ गरिरहेछौँ होइन। अनि अर्को कुन गायक मनपर्छ? प्रमोद खरेल।
छ।
प्रमोद खरेलको कपाल चाहिँ कस्तो छ लु सन्तोषले भनिदिनु।
पर्वत खरेलको पर्वत खरेल जहिले घुङ्री कपाल पारेर हुन्छ,
घुङ्रिङ खालको कपाल। कतिको मनपर्छ कपाल प्रमोद खरेल?
साह्रै राम्रो, साह्रै खुसी लाग्छ मलाई।
ल ल ल हेर्नु सन्तोष, अहिले कति वर्ष पुग्यो भन्ने कुरा यहाँ जनतालाई।
हजुर होइन, अहिले भन्नुपर्दा 24 वर्ष पुग्यो।
24 वर्ष।
हजुर
24 वर्ष पुगेर चाहिँ छोरा मान्छे भएर के काम गर्नुपर्छ ल भनिदेऊ।
छोरा मान्छे भएर अब काम फालिहाल्नु पऱ्यो, काम गरिहाल्नु पऱ्यो, झग्काझुकी हुनु पऱ्यो, काम एकदम विस्तार हुनु पऱ्यो, काम गर्ने ठाउँमा काम गर्नु पाउनु पऱ्यो, भात खाने ठाउँमा भात गर्नु पऱ्यो, सबै। खण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खण्ड यो प्यारो हाम्रो मातृ नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, गामी राष्ट्र हाम्रो जय जय नेपाल। ल सन्तोषलाई यो राष्ट्रिय गीत चाहिँ मजाले आउँदो रहेछ। यहाँ आउन। अघि भन्यौ गायक पनि बन्ने होइन, एउटा घर बनाउने अनि केही गर्ने सपना छ होइन। सन्तोष परियार अब इटहरीमै बस्न मन पराउँछ कि भविष्यमा फेरि फर्केर तिमीले बारम्बार भन्छौ म चाहिँ बसाइँ सरले यस्तो भएको भनेर होइन, इटहरीतिरै अथवा धरानतिरै मनपर्छ कि माथि खोटाङतिर मनपर्छ? ल सन्तोष आफै भनिदेऊ।
मलाई भन्नुपर्दा यतै पनि मनपर्छ, उतै पनि मनपर्छ। खास गरी एउटा मात्रै भन्दा नि मलाई आफ्नै गाउँ मनपर्छ।
होइन, एउटा मात्रै ठाउँ रोज्नु पर्यो भने आफ्नै गाउँ मनपर्छ, बाक्सिला खोटाङ भनेपछि खोटाङको पनि एउटा गीत त होला होइन?
हजुर हजुर हजुर।
पक्कै ल, कुन गीत सुनाउने त ल?
माटैको सिरानी नौली बहिनी लै लै गरौँ न सिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, मरिगए माटैको सिरानी, माटैको सिरानी नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार। घाम लाग्यो त्यो पारी पाकेमा, त्यो पारी पाकेमा, बहिनी तिमी लै लै आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार।
ठाडो खिच्यो भने